नेपाली सेनाले आफ्नो जिम्मेवारीको साथसाथै विगतदेखि नै खेलकुदलाई पनि अभिन्न कार्य मान्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्दै आइरहेको छ। खेलकुदको माध्यमबाट राष्ट्रको प्रतिष्ठा बढाउनुका साथै अनुशासित खेलाडी तयार गरी खेल संस्कारको विकास तथा खेलकुदलाई एक महत्त्वपूर्ण अङ्गको रूपमा आत्मसात गर्दै राष्ट्रिय खेलकुद परिषद तथा विभिन्न खेल सङ्घहरूबाट अनुरोध भई आए अनुसार नेपाली सेनाका खेलाडीहरू विभिन्न अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा समेत सहभागी हुँदै आइरहेको कुरा अवगत नै छ। उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने अभिप्रायले 2065 सालबाट 6वटा विधाहरू समावेश गरी प्रधान सेनापति ट्रफि खेलकुद प्रतियोगिता सुरु गरिएको बेहोरा म यहाँहरू समक्ष सगौरव स्मरण गराउन चाहन्छु। सैनिक खेलाडीहरूको उच्च कोटिको प्रदर्शनबाट पछिल्लो समय 7औं, 8औं र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा त्रिभुवन आर्मी क्लब निरन्तर 3 पटक राष्ट्रिय च्याम्पियन बन्न सफल भएको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। यसैगरी 2076 सालमा नेपालमा सञ्चालन भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाली सेनाका खेलाडीहरूले 23 स्वर्ण, 31 रजत र 49 काँस्य, 2081 सालमा मित्र राष्ट्र भारतमा सञ्चालन भएको प्रथम विश्वकप खोखो प्रतियोगितामा महिला तथा पुरुष खेलाडीहरूबाट रजत, मित्र राष्ट्र जापानमा सञ्चालन भएको थर्ड ताउलो वर्ल्ड कप 2024मा उसु खेलाडी विजय सिन्जालीले काँस्य, मित्र राष्ट्र इरानमा सञ्चालन भएको महिला एसियन कबड्डी च्याम्पियनसिप प्रतियोगितामा काँस्य पदक तथा मित्र राष्ट्र थाइल्यान्डमा सञ्चालन भएको I staff World Sepak Takraw Championship 2024 37 Thai Kings Cup प्रतियोगितामा स्वर्ण 1, रजत 1 र काँस्य 2 प्राप्त गरी आर्थिक वर्ष 2081-82मा सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा कुल 7 स्वर्ण, 4 रजत र 9 काँस्य गरी जम्मा 20 पदक प्राप्त गर्न नेपाली सेनाका खेलाडीहरूको उल्लेखनीय भूमिका रहनुले पनि नेपाली सेनाको खेलप्रतिको लगावलाई अझै पुष्ट्याउँदछ। प्याराग्लाइडिङलाई खेल तथा अपरेसनल कार्यमा प्रयोग गर्न आवश्यक दक्ष जनशक्ति तयार गर्ने उद्देश्यले गत वर्ष सो सम्बन्धी एडभान्स तालिम समेत सम्पन्न भइसकेको यहाँ जानकारी गराउँदछु। नेपाली सेनाले वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रधान सेनापति ट्रफि प्रतियोगिता यस वर्ष पनि विभिन्न 8 खेलका विधाहरूलाई विकेन्द्रित तौरले सञ्चालन गरी सो खेलहरूमध्ये बक्सिङ खेल श्री पश्चिम पृतना हेकुवा पोखरामा र बास्केटबल खेल श्री मध्य पृतना हेकुवा हेटौडामा तथा फुटबल, भलिबल, ताइक्वान्डो, पौडी, जुडो र एथलेटिक्स खेलहरू उपत्यकाभित्र 2082 असोज 10 गतेसम्म सञ्चालन हुन गइरहेको छ। प्रिय खेलाडीहरू, जित्नु तपाईहरूको प्रमुख लक्ष्य भए तापनि तपाईहरूले प्रतियोगिताको दौरान उच्च स्तरको खेल भावना प्रस्तुत गर्नुहुनेमा म विश्वस्त छु। आफूले प्राप्त गरेको जितलाई आफ्नो मेहनतको प्रतिफल मान्दै हारलाई आफ्नो असफलताको मानकको रूपमा नलिई यसलाई थप लगनशीलता र मेहनत गर्ने अवसरको रूपमा ग्रहण गरी सोही अनुरूप उच्च हौसलाका साथ प्रयासहरू जारी राख्न शुभकामना समेत दिन चाहन्छु। यस प्रतियोगिताले तपाईहरूको प्रतिभा प्रस्फुटनको साथै सामूहिक भावना र सिपाहीमा हुनुपर्ने मूल्य मान्यता र गुणहरूमा थप निखारता ल्याउनेछ भन्नेमा म विश्वस्त छु। हरेक खेलाडीले नयाँ कीर्तिमान कायम राख्न प्रयास गर्नुहुनेछ भन्ने मेरो अभिलाषा रहेको छ। साथै यस प्रतियोगिताका अफिसियल्स एवं प्यानल अफ जुरी तथा जुरी कमिटीले सही मूल्याङ्कन गर्दै अनुशासित, व्यवस्थित र मर्यादित ढङ्गबाट खेल सञ्चालन गर्न निर्देशित गर्दछु र यसमा म विश्वस्त समेत रहेको छु। अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद यस समारोहको प्रमुख आतिथ्यता ग्रहण गरी यस कार्यक्रमको गरिमा तथा खेलाडीहरूको हौसला बढाइदिनु भएकोमा श्रीमान प्रधान सेनापतिज्यू एवं सैनिक श्रीमती सङ्घकी अध्यक्षज्यू समक्ष कृतज्ञता जाहेर गर्नुका साथै हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका समस्त आमन्त्रित महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद।